मंगलबार संसद भवन बानेश्वरमा समितिका सभापति एवं कंग्रेस सांसद जीवन परियारले सभामुख घिमिरेलाई प्रतिवेदन बुझाउनु भएको हो। समितिले सरकारी कर्मचारीका लागि राजीनामा दिएपछि वा अवकाशपछि 2 वर्ष कुलिङ पिरियड प्रावधान लागू हुने निष्क्रिय हुने भाषा प्रयोग हुनुमा हस्ताक्षरकर्ता भएकाले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा र सोही समितिका सचिव सुरज कुमार दुराले नैतिक जिम्मेवारी लिनुपर्ने निष्कर्ष निकालेको छ। सभापति खतिवडाको हकमा राजनीतिक व्यक्ति भएकाले राजनीतिक र नैतिक जिम्मेवारी हुने समितिको ठहर रहेको छ। त्यस्तै समिति सचिव दुराले व्यवस्थापन, माइनिट निर्माण लगायतको जिम्मेवारी सही ढंगले सम्पन्न नगरेको भनेर नैतिक जिम्मेवार हुन भनिएको छ। प्रतिवेदन बुझाउँदै समिति सभापति जीवन परियारले 28 दिनमा 37वटा बैठक बसेर विभिन्न सरोकारवाला पक्षसँग छलफल गरेर प्रतिवेदन तयार गरिएको बताउनु भएको छ। उहाँले समितिलाई कसैलाई आरोपित गर्ने क्षेत्राधिकार नरहेको पनि बताउनुभयो।
लगातार बैठक बसेर दिनरात नभनिकन 37वटा बैठक, 28 दिनमा 37वटा बैठक सम्पन्न गरेर विभिन्न सरोकारवाला पक्षहरूसँग छलफल, अन्तर्क्रिया र विभिन्न विज्ञहरूसँग विज्ञहरूको राय सुझावहरू लिएर संसदमा रहेका संसदीय मामिला पत्रकार समाजका पदाधिकारीहरूसँग पनि अन्तर्क्रिया गरेर यो त्रुटिका सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरू के छन् भन्ने बारेमा पनि हामीले गहिरो अध्ययन गरेर र यस सन्दर्भमा आगामी दिनमा यस किसिमका त्रुटि नहुन् भन्ने ढङ्गबाट पनि हामीले गहिरो ढङ्गबाट अध्ययन गरेर केही सुझावहरू पनि हामीले प्रस्तुत गरेका छौँ। हामीले यो छानबिन समितिलाई जुन खालको एउटा कार्यादेश थियो, कार्यादेशको परिधिभित्र रहेर हामीले तत्तत् क्षेत्रलाई, तत्तत् क्षेत्रमा रहेका जिम्मेवार पदाधिकारी अथवा सम्बन्धित व्यक्तिहरूलाई हामीले निर्वाह गर्नुपर्ने अथवा तत्तत् व्यक्तिहरूले जुन आफ्नो भूमिका थियो, जुन खालको उहाँहरूको आफ्नो जिम्मेवारी थियो, त्यो जिम्मेवारीमा रहँदा कहीँ त्रुटि भए कि के कस्तो कमजोरी भए भन्ने कुराहरू पनि हामीले मसिनो गरी औँल्याएका छौँ। सत्य तथ्य भन्ने कुरा त्यही नै हो। र हामीलाई क्षेत्राधिकार थिएन भने कसैलाई ब्लेमिङ गर्ने, कसैलाई आरोपित गर्ने, कसैलाई आशंका व्यक्त गर्ने हामीलाई छुट थिएन।
विशेष समितिले नाम उल्लेख नगरी सरकारका मुख्य सचिव, संघीय मामिला मन्त्रालयका सचिव, कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका तत्कालीन सचिव, प्रधानमन्त्री एवं मन्त्रीपरिषद कार्यालयका सचिवको भूमिकामाथि पनि प्रश्न उठाएको छ। सरकारका मुख्य सचिवमा एकनारायण अर्याल हुनुहुन्छ। अर्यालले कुलिङ अफ पिरियड राख्ने विषयमा सुरुदेखि नै आफ्नो विरोध रहँदै आएको बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमै उहाँले सरकारी कर्मचारीका लागि कुलिङ अफ पिरियडको प्रावधान राखे नेता र कर्मचारीका बीचमा सही सम्बन्ध स्थापित हुन नसक्ने चेतावनी नै दिनुभएको थियो। समितिले सभामुखलाई बुझाएको प्रतिवेदन मंगलबारै प्रतिनिधि सभाको बैठकमा पेश पनि गरिएको छ।